सबैमा जय गोर्खा। विशेष गरेर हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई हामी गाेर्खाल्याण्ड एक्टिभिष्ट समूहको तर्फबाट यही आह्वान गर्न चाहन्छौँ, यही एपिल गर्न चाहन्छौँ कि गाेर्खाल्याण्ड एक्टिभिष्ट समूहले हरेक वर्ष नै दुईटा सेसन, बजेट सेसन होस्, यो रेनी सेसन होस् या विन्टर सेसन है, दुईटा सेसनलाई नै सधैँ टार्गेट गरेर दिल्लीमा धर्ना दिने कार्यक्रमहरू लगातार रूपमा गर्दै आइरहेको छ। र यस वर्ष पनि हामीले यो शीतकालीन सत्रमा, यो विन्टर सेसनमा हामीले दिल्ली धर्ना गर्ने कार्यक्रम गर्ने हामीले अठोट गरिसकेका छौँ। र यो 13 र 14 डिसेम्बरको दिन दिल्लीमा हामी है दिल्लीको जन्तर मन्तरमा धर्ना र अरू सडक कार्यक्रम गर्ने हाम्रो आयोजना भएको छ। यसैले गर्दाखेरि आज हामी यसैको प्रचार प्रसारको निम्ति आज हामी पोस्टरिङको लागि सडकमा उत्रिसकेका छौँ र आज हामीले दार्जिलिङ सहरदेखि पोस्टर गर्दै गर्दै है पोस्टरिङ गर्दै गर्दै आज हामी यहाँ खरसाङ सहरमा हामी आइपुगेका छौँ। र हाम्रो गाेर्खाल्याण्ड एक्टिभिस्टको भनाइ छ कि गोर्खाल्यान्ड है माग्नु हाम्रो रहर होइन, यो हाम्रो आवश्यकता हो, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यसैले गर्दाखेरि नै हामी आज दिल्ली हामी गइरहेका छौँ। र हामी सुन्छौँ है भन्ने गर्छन् कि अब दिल्ली जाने जरुरत छैन, दिल्लीको सरकारले सबै कुरो बुझिसकेको छ भन्ने पनि हामीलाई है अब त्यो कुराहरू हामीलाई आउँछन् है। र हामी भन्न चाहन्छौँ, हो हामीलाई थाहा छ केन्द्र सरकारले नबुझेको होइनन्, हाम्रो गोर्खाको सबै कुरा आज गोर्खाले किन गोर्खाल्यान्ड माग्दैछन्, अलग राज्य किन माग्दैछन् भन्ने कुरा उहाँहरूले बुझेका छन्। तर पनि बुझेर पनि केन्द्र सरकार बहिरो है भइरहेका छन्। आजसम्म हामीले उहाँहरूलाई 20 वर्ष अबको यो जुन चाहिँ हाम्रो सांसद राजु विष्टज्यूको जुन चाहिँ यो समय छ, यो समयको अबको 5 वर्षको हिसाबले हेर्नु हो भने हामीले 20 वर्ष केन्द्र सरकारलाई है हाम्रो अलग राज्यको मागको लागि हामीले आँखा चिम गरेर हामीले बहुमत दिएर जिताएर पठाएका छौँ। तर केन्द्र सरकार आज बहिरो भएर गएको छ है र हाम्रो मागलाई अनसुना गरेर है आज यो ढिलाइ भएर जाँदैछ है। आज केन्द्र सरकारले हाम्रो गोर्खाको यो मागलाई लिएर अब बिचमा वार्ताहरू पनि हुने कुरा थियो, तर आज त्यो ठप्प भएर गएको छ। किन चाहिँ आज टेबलमा बोलाउँदैन, किन वार्ता गर्दैन केन्द्र सरकारले? जबकि है के अरे सोनाम वाङचुक जस्तो है हाम्रो जुन चाहिँ पर्यावरणविद हुनुहुन्छ, उहाँहरूलाई पनि जुन चाहिँ केन्द्र सरकारले एउटा बाचा दिनुभएको थियो, वचन गर्नुभएको थियो है, तर त्यो पुरा नहुँदा उहाँहरूले पैदल यात्रा गरेर हङ्गर स्ट्राइक गरेर होइन उहाँहरूले जुन चाहिँ अब सरकारलाई है वार्तामा एउटा के अरे बस्ने है उहाँहरूले एउटा त्यो आश्वासन पाइसकेको छ भने यहाँबाट पनि यो हामीले एउटा प्रेरणा पाएको छौँ गाेर्खाल्याण्ड एक्टिभिस्टले पनि कि हामीले हाम्रो माग माग्नुको लागि चाहिँ सरकारको उसमा चाहिँ समक्ष चाहिँ हामीले लगातार आफ्नो डिमान्डलाई चाहिँ हामीले हाम्रो आवाज चाहिँ उठाइरहनु पर्ने रहेछ भन्ने चाहिँ हामीले त्यहाँबाट पनि हामीले प्रेरणा पाएको छौँ। र गोर्खाल्यान्ड हुनु त गाेर्खाल्याण्ड एक्टिभिस्टले एउटै है जसरी अब अर्जुनले है माछाको आँखा जसरी टाकेको छ, टाकेर उसले धनु हिर्काएको थियो, हाम्रो गाेर्खाल्याण्ड एक्टिभिष्ट समूहको पनि एउटै भनाइ छ कि हामी पनि केवल गोर्खाल्यान्डलाई मात्रै ताकेर हामी हिँडौँ भन्ने है, हामीले त्यो एउटै मात्रै हाम्रो माग, एउटै मात्रै हाम्रो लक्ष्यलाई लिएर हामी अघि बढ्नेछौँ भन्ने हामीले प्रण गरेका छौँ है। र यसमा अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि कतिले अब भन्ने गर्छ, एउटा हामी हुनु त कुनै ठुलो हामी एउटा सङ्गठन छैन, हामी एउटा सानो समूह छ, तर म चाहिँ भन्न चाहन्छु कि एक थोपा पानीको पनि यस्तो शक्ति हुन्छ कि त्यो पानीको थोपा चाहिँ यदि एउटा ढुङ्गामा लगातार रूपमा त्यो खस्यो भने त्यो पानीको थोपाले त्यो ढुङ्गालाई पनि छेड बनाउन सक्ने है त्यसमा शक्ति। त्यसको लागि चाहिँ के चाहिन्छ, निरन्तरता चाहिँ हुनुपर्छ। एउटै जग्गामा है त्यो पानी एक थोपा होस्, तर त्यो निरन्तर रूपमा त्यहाँ झऱ्यो भने त्यसले जस्तै एउटा शिला जस्तो त्यो कठिन ढुङ्गालाई पनि त्यसले चिर्ने त्यसकोमा शक्ति छ भने गाेर्खाल्याण्ड एक्टिभिष्ट समूह पनि एउटा थोपा हो, तर यो थोपामा निरन्तरता छ। हामी गोर्खाल्यान्डको लागि निरन्तर भएर हामी काम गर्नेछौँ। र यसैले गर्दाखेरि हामीले के भनेको छौँ भने समस्त है हाम्रो एपिल के छ भने बौद्धिक है भौतिक र आर्थिक है कुन तरिकाले हुन्छ, हामी समस्त गोर्खा दाजुभाइहरूले कसैले अब सबैले सक्दैन सडकमा उत्रेर सबैले झन्डै बोकेर सबैले नारा जुलुसै लाउनु नसक्ला, तर तपाईँकोमा के सघाउने, गोर्खाल्यान्डको लागि के दिने तपाईँकोमा क्षमता छ त्यो लिएर आउनुहोस्, चाहे बौद्धिक होस्, चाहे आर्थिक होस्, चाहे के अरे भौतिक रूपमा होस्। र यसैले गर्दाखेरि हामी बौद्धिक, भौतिक र आर्थिक यो एउटा एपिल हामी आह्वान हामी जनतालाई गर्न चाहन्छौँ। र किनभने अहिलेसम्म हामीले जुन चाहिँ हामीले यो के अरे आन्दोलन हामी गरिरहेको छौँ है, यसमा हामीले भनेको छौँ परम्परागत है त्यो आन्दोलनलाई चाहिँ हामीले त्याग्नुपर्छ। अब हामीले कसैको आशय भएर होइन, कसैको अर्थ सहयोगमा के अरे इकोनोमिक कसैको के अरे एउटा के भन्छ नि त्यो अर्थ दिएर चाहिँ है ब्याकडोरबाट अर्थ थापेर होइन, तर हाम्रो गोजीको पैसाले, हाम्रो श्रमदानको, हाम्रो एक एक पैसा, हाम्रो एक एक रुपियाँ नै यो आन्दोलनमा चाहिँ हाम्रो सहयोगिता होस् भन्ने हाम्रो चाहना छ। र यसैले हामीले कन्तुर अभियानहरू पनि हामीले गरेका छौँ है। समस्त हाम्रो गोर्खा जनता जनार्दनबाट हामीले अर्थ सहयोग लिएर नै अहिलेसम्म हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाएर लगिरहेको छौँ। र यसपल्ट पनि हामी जनता जनार्दनलाई नै आशा गर्छौँ, एपिल गर्छौँ, आह्वान गर्छौँ। हाम्रा नारी है दिदी बहिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। दिल्लीमा अब हामीले यहाँबाट हामी पैसा तिरेर, हुनु त योपालि हामीले गाेर्खाल्याण्ड एक्टिभिस्टले है गोजीको पैसा तिरेर नै हामी आउने जाने गाडी भाडा हामी इन्डिभिजुअल हामीले तिरेर पनि हामीले योपालिको यो अभियानलाई सफल बनाउने हामीले अठोट गरिसकेका छौँ। तर यहाँबाट बेसी लानु त हामी सक्दैनौँ। यदि हामीले उता दिल्लीमा हाम्रो बहु जनसङ्ख्या ज्यादा देखाउनु हो भने है, अधिक सङ्ख्या देखाउनु हो भने दिल्लीमा काम गर्ने हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू प्रशस्त है यहाँबाट गएर काम गर्ने उहाँहरू छ एनसिआर भित्रमा। र उहाँहरूलाई पनि म आजको यो हाम्रो यो खरसाङबाट म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। हाम्रो 13 र 14 को जुन चाहिँ दिल्लीको धरना छ, हाम्रो सडक कार्यक्रम छ, तपाईँहरूले अहिलेदेखि नै छुट्टी मिलाएर है त्यो धरनामा तपाईँहरू आइदिनुहोस् भन्ने म आह्वान गर्दै मेरो यो भनाइलाई यहीँ शेष गर्दछु। जय गोर्खाल्यान्ड, जय गोर्खा।